शुक्रराज शास्त्री, दशरथ चन्द, धर्मभक्त माथेमा, गङ्लाल श्रेष्ठ चार अमर शहीदका नाम हरेक वर्ष शहीद सप्ताह एवं शहीद दिवसको बेलामा आउने, पाठ्यपुस्तकहरूमा नामोल्लेख हुने, नेपालको इतिहासमा राणा शासन विरुद्धको सन्दर्भमा चर्चा हुने गरेकोले यी नामहरूबारे हामी परिचित नै छौँ। यी अमर शहीदहरूमध्ये आज हामी यो भिडियोमा हुतात्मा शुक्रराज शास्त्रीको बारेमा छोटोमा चर्चा गर्नेछौँ। अघि भने जस्तै विभिन्न कारणले शुक्रराज शास्त्रीको नामबारे हामी परिचित नै छौँ, तर उहाँको कर्म, उहाँको सिद्धान्त र नेपाल देशको सुशासन कसरी गर्नुपर्ने हो भन्ने बारे उहाँको चिन्तन के कस्तो थियो भन्ने जानकारी चाहिँ आवश्यक मात्रामा हामीलाई थाहा छैन। सुशासन, शासकिय अधिकार र कर्तव्य, नागरिक अधिकार र कर्तव्य, शिक्षा पद्धति, सांस्कृतिक एवं सामाजिक व्यवहार, नारिको अग्रणी भूमिका तथा अन्य धेरै विषयवस्तुबारे उहाँको मौलिक चिन्तन रहेको कुरा डाक्टर निर्मल मणि अधिकारीले आफ्नो पुस्तक नेपालको पुनर्जागरणको अर्थ र आधारमा उल्लेख गर्नुभएको छ। शुक्रराज शास्त्रीको लेखनी मार्फत प्रकट भएका विचारका थुप्रै सामग्रीहरू सुरक्षित रहन सकेनन्, तर पनि स्वर्गको दरबार लगायतका कृतिहरूबाट उहाँको चिन्तनको आयामहरूबारे बुझ्न सकिन्छ। विक्रम सम्वत 1986मा प्रकाशित पुस्तक स्वर्गको दरबारको प्रस्तावनामा भनिएको छ, दुःख शोकको जहाँ न लेस छ, सदा साथ जहाँ अखिलेश छ, काम क्रोधको जहाँ न शेष छ, छल छिद्रको जहाँ न भेष छ। स्वर्गलाई नेपालमा अवतरित गराउने शुक्रराज शास्त्रीको पवित्र आकांक्षा किताबबाट मुखरित भएको छ भनेर अन्नपूर्ण पोस्टको आफ्नो लेखमा सुजित मैनालीले व्यक्त गर्नुभएको छ। उहाँ थप लेख्नुहुन्छ, शुक्रराजको दृष्टिमा नेपालका हरेक गृहस्थी स्वर्गको दरबार बन्न सर्वथा योग्य थिए, जसका लागि महिलाहरू सही अर्थमा मुक्त हुन आवश्यक छ भन्ने उनको ठहर थियो। लैङ्गिक असमानताको अन्त्य गर्न र नारीहरूको अग्रणी भूमिकाबारे पनि शुक्रराज शास्त्रीको चिन्तन रहेको देखिन्छ। महिलाप्रति गरिने भेदभावपूर्ण व्यवहारले गृहस्थी र समाजसँगै हिन्दू धर्मलाई पनि हानि गर्ने चिन्ता शुक्रराजमा थियो। नेपाली समाजमा रहेको लैङ्गिक असमानता हटाउन थुप्रै सुझावहरू उहाँले आफ्नो पुस्तकमा दिनुभएको छ। उहाँ आर्य समाजको सदस्यका रूपमा धार्मिक, सांस्कृतिक, सामाजिक कार्यमा एक विशेष मान्यतासहित सक्रिय रहनुभयो। आर्य समाजको नीति अन्तर्गत देशभित्र प्रचलित अन्धविश्वास, अशिक्षा, जातपात, छुवाछुत, बालविवाह जस्ता कुसंस्कारको विरोध र महिलाको सामाजिक उत्थानको अभियानमा सक्रिय हुनुभयो। सनातन वैदिक शुद्धताबाट नेपाली समाज च्युत हुँदा नेपाली समाजमा पर्ने असरबारे शुक्रराज शास्त्री चिन्तित हुनुहुन्थ्यो। धेरैमा एउटा भ्रम रहेको देखिन्छ कि शुक्रराज शास्त्री राजनीतिक कारणले नभई अन्य कारणले फसाइएको हो र फाँसी दिनु पनि राजनीतिक कारण थिएन भनेर डाक्टर निर्मलमणि अधिकारी लेख्नुहुन्छ। उनलाई मूल्याङ्कन गर्ने सही दृष्टिकोण होइन यो र तथ्यसङ्गत पनि देखिँदैन। उनमा क्रान्तिकारी चेतना र व्यवहार आउनुमा इन्डियामा आर्य समाजीहरूले राजनीतिक क्रान्तिमा समेत लिएको अग्रणी भूमिका कारक तत्त्वको रूपमा रहेको देखिन्छ। समष्टिमा उनको काठमाडौँ पुनरागमनमा राजनीतिक उद्देश्य पनि थियो। नागरिक अधिकार समिति तथा अन्य संस्थालाई समेत उपयोग गरी शुक्रराज शास्त्रीले अघि बढाएका राजनीतिक अभियानलाई बिर्सनु उनको कर्मठ जीवनको अवमूल्यन गर्न खोजेको ठहरिन्छ। इन्डियामा रहँदा रहँदै नेपाली भाषीबीच नागरिक अधिकारका विषयमा सङ्गठन गर्न थालिसक्नु भएको थियो। त्यसपछि नेपाल फर्किनुभएका उहाँलाई नजरबन्दमा राखियो। नजरबन्द रहेकै समयमा विक्रम सम्वत 1995को माघ महिनामा नागरिक अधिकार समितिको अध्यक्षको हैसियतले काठमाडौँ इन्द्रचोकमा जहानीय शासनको विरुद्धमा सार्वजनिक भाषण गर्नुभयो। जसको भोलिपल्ट उहाँलाई पक्राउ गरियो र जेल सजाय दिइयो। यसरी जेल सजाय भोगिरहेकै बेला राणा शासन विरुद्ध देश विदेशमा भएका भूमिकामा नाइके भएको आरोप लगाएर शुक्रराज शास्त्रीलाई विक्रम सम्वत 1997 माघ 10 गते टेकु पचली स्थित खरिबोटमा झुन्ड्याएर प्राणदण्ड दिइयो। त्यस्तै माघ 11 गते धर्मभक्तलाई सिफलको रुखमा झुन्ड्याइयो। दशरथ चन्द र गङ्गालाललाई शोभा भगवती पूर्व विष्णुमतीको किनारमा माघ 15 गते निर्ममतापूर्वक गोली ठोकेर मारिएको थियो। शहीदहरूको शवलाई सर्वसाधारणलाई त्रसित गराउन प्रदर्शन समेत गरियो। हरेक वर्ष माघ 10 गतेको दिनबाट शहीदहरूको सम्झनामा शहीद सप्ताह प्रारम्भ हुन्छ र माघ 16 गतेसम्म शहीदहरूलाई सम्झने, श्रद्धाञ्जली अर्पण गर्ने र उहाँहरूले देखाउनु भएको मार्गमा चल्ने सङ्कल्प लिने गरिन्छ। त्यसैले शुक्रराज शास्त्रीलाई धार्मिक, सांस्कृतिक, सामाजिक साथसाथै राजनीतिक चिन्तन समेतमा समृद्ध अग्रणी नेपालको पुनर्जागरणका नायकका रूपमा लिनुपर्छ भनेर नेपालको पुनर्जागरणको अर्थ र आधार पुस्तकमा भनिएको छ। अमर शहीद शुक्रराज शास्त्री नेपालको पुनर्जागरणका सर्वाधिक उज्याला ताराहरूमध्येका एक हुन्। उहाँलाई पनि पुनर्जागरणको सचेतनाको दृष्टिकोणबाट हेर्नु, विश्लेषण गर्नु, अर्थापन गर्नु र उहाँका मूल्य मान्यता अवधारणाहरूलाई अन्वेषण, परिचर्चा गर्नु र पठन पाठन हुन पनि आवश्यक छ। अमर शहीद शुक्रराज शास्त्री, दशरथ चन्द, धर्मभक्त माथेमा, गङ्लाल श्रेष्ठप्रति हार्दिक श्रद्धाञ्जली।